मान्छे बेच्ने कुरामा पनि छानबिन गर नभन्दा यो कसको मुद्दा हो? जनताको मुद्दा नभएर कसको मुद्दा हो? तपाईँको कोही छोरीबेटीहरू बेचिएको छ? थाहा पाउनुहोस् न आज साउदीमा, दुबईमा, कतारमा।
त्यसलाई कानुन बनाएर व्यवस्थापन गर्नु न,
कानुन त छ त, कानुन छ नि त, कानुन त छ नि।
कानुन बनाएर।
भिजिट भिसामा मान्छे बेच्न पाइन्छ, मानव बेचबिखनको कानुन छैन यो देशमा? कानुन छ नि।
तर त्यो स्वइच्छाले पनि गएका हुन् नि तिनीहरू,
सोही इच्छाले मान्छे बेच्न पाइन्छ, भिजिट भिसा मान्छे बेच्न पाइन्छ, मान्छे बेच्न पाइन्छ।
त्यो जानेहरू स्वइच्छाले पनि गएका हुन्। जानुहुन्छ हुँदैन त्यो चाहिँ आफ्नो ठाउँमा छ तपाईँले,
भिजिट भिसामा मान्छे गए, ल गइसकेपछि मान्छे चाहिँ कामदार भनेर बेच्न पाइन्छ।
तर जानेहरूलाई स्वइच्छाले गएका हुन्। कुवेतमै छन् 60,000।
मान्छे भिजिट भिसामा गएर मान्छे बेच्न पाइन्छ। अनि मान्छे बेच्ने मुद्दा सदनमा गृहमन्त्रीलाई घेर्दा यो जनताको मुद्दा नभएर के यो सत्ताको मुद्दा हो? यो जनताको मुद्दा हो। र अर्को कुरा, विकास भन्ने कुरा मुखले गर्ने होइन, त्यसका नीति हुन्छन्, त्यसको नियम हुन्छ, त्यसको पद्धति हुन्छ।
मैले त्यही भनेको, त्यही नीति नियम चाहिँ बनाउनु नि भनेको मैले तपाईँलाई।
कसरी गर्नुहुन्छ तपाईँले, के आधारमा विकास गर्नुहुन्छ?
अबदेखि मान्छे बेच्न नपाउने नियम चाहिँ तपाईँले कडा कानुन गर्दै हो।
नियम छ, अलरेडी कानुन छ। मानव
त्यसको प्रभावी के कारण कार्यान्वयन भएको छैन, संशोधन गरिदिनु न त।
कारण के कारणले भएन भने त्यो कानुन संशोधन गरेर होइन, त्यसलाई लागू गर्ने निकाय गतिलो हुनु परेन। अब यसै गरेर गृहमन्त्रीलाई कारवाही गर भन्दाखेरि साथ दिँदैनन्।